पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
पछिल्लो ८ वर्षमा नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकका रूपमा युरोपेली र जापानी गरी ५ जनाले जिम्मेवारी लिए। विदेशी प्रशिक्षकको प्राविधिक ज्ञानले नेपाली खेलाडीहरूलाई थप व्यावसायिक बनाएको पक्कै छ, तर उनीहरूले नेपाली टोलीबाट कहिल्यै पनि ठूलो अन्तर्राष्ट्रिय उपाधिको स्वाद भने लिन पाएनन्। हामीले नेपाली टोलीका पछिल्ला ५ जना प्रशिक्षकको कार्यकालबारे छोटो विश्लेषण गर्ने प्रयास गरेका छौँ। ग्राम रोबर्ट्स। इङ्ल्यान्डका पूर्व डिफेन्डर ग्राम रोबर्ट्सले सन् 2011 को जनवरीदेखि 2012 को मार्च महिनासम्म नेपाली राष्ट्रिय टोलीको प्रशिक्षण सम्हाले। प्रिमियर लिग क्लब टोटनह्यामबाट व्यावसायिक फुटबलमा सफल करियर बिताएपछि प्रशिक्षण थालेका रोबर्ट्सले नेपाल आउनुअघि पाकिस्तानको टिम सम्हालेका थिए। 15 महिने प्रशिक्षणका क्रममा रोबर्ट्सले नेपाली टोलीको प्रदर्शनमा व्यापक सुधार गरे। ठूला उपाधि दिलाउन नसके पनि खेलाडीको अनुशासन र फिटनेसमा उनले विशेष ध्यान दिएका थिए। एएफसी च्यालेन्ज कपको समूह एमा नेपालले घरेलु मैदानमा प्यालेस्टाइन, मालदिप्स र तुर्कमेनिस्तान विरुद्ध पराजित भएपछि उनले नेपाली टिम छाडे। त्यसअघि दशरथ रङ्गशालामा एसियाकै बलियो मानिने जोर्डनलाई 1-1 गोलको बराबरीमा रोक्दा रोबर्ट्सको प्रशिक्षणको विशेष चर्चा भयो। विश्वकप छनौटको पहिलो चरणमा नेपालले जोर्डनसँग उसकै मैदानमा 9-0 गोलको हार बेहोरेको थियो, तर घरेलु मैदानमा भने बराबरीमा रोकिन सफल भयो। ज्याक स्टेफानोस्की। सन् 2013मा नेपालमै हुन लागेको साफ च्याम्पियनसिपका लागि नियुक्त गरिएका प्रशिक्षक हुन् ज्याक स्टेफानोस्की। उनले आफ्ना सहायक रिचार्ड ओलोस्की समेतलाई लिएर 2 वर्ष नेपालको टिम सम्हाले। घरेलु मैदानमै भएको साफ च्याम्पियनसिपमा नेपालले सेमिफाइनलमाथिको यात्रा तय गर्न सकेन। उनले पनि नेपाललाई कुनै अन्तर्राष्ट्रिय उपलब्धि दिलाउन सकेनन्। उनी अहिले New York soccer league club Washington स्पिरिटको goalkeeper प्रशिक्षक छन्। प्याट्रिक अजेम्स। बेल्जियमका युरोपियन ए लाइसेन्स प्राप्त प्रशिक्षक प्याट्रिकले नेपाली टिमलाई छोटो समय प्रशिक्षण गराए। नेपाली टिमका लागि 5 महिनाको प्रशिक्षणका क्रममा उनले आफ्नो 100% योगदान गरे। प्रशिक्षकको प्रयासले मात्रै पनि हुँदैन, खेलाडीले 100% योगदान पनि गर्नुपर्छ। उनी सन् 2015 को सेप्टेम्बरमा नेपाली टिममा अनुबन्ध भएका थिए। 2016 को जनवरीमा भारतको केरलामा भएको साफ च्याम्पियनसिपको पहिलो खेलमै नेपाल श्रीलङ्कासँग पराजित भयो। समूहको अर्को खेलमा भारतसँग 4-1 गोलले पराजित भएपछि उनी उतैबाट बेल्जियम लागे र नेपाल फर्किएनन्। त्यसको 2 महिनाको बीचमा नेपालले बङ्गलादेशमा बङ्गबन्धु गोल्ड कप र भारतमा सार्क गेम्सको फुटबलमा स्वर्ण पदक जित्यो। खेलाडीहरूले अहिले पनि भन्ने गरेका छन् कि बङ्गबन्धु र साफमा स्वर्ण पदक प्याट्रिककै फर्मेसनमा खेलेर जितिएको हो। ग्युतुकु कोजी। जापानी सहयोग नियोग जाइकासँगको सहकार्यमा नेपाली टिमको प्रशिक्षणमा आएका कोजीले सन् 2016 को मार्चदेखि टिमको जिम्मेवारी सम्हाले। सन् 2008देखि 2 वर्षसम्म भुटानको राष्ट्रिय टिमको प्रशिक्षक भएका उनको विदाई सुखद थिएन। कोजीको अनुबन्धपछि भुटानमा असफल भएको प्रशिक्षक नेपाल ल्याइएको भन्दै आलोचना पनि नभएको होइन। तर पछिल्ला 4 प्रशिक्षकमध्ये उनी सबैभन्दा लामो समय प्रशिक्षण गर्ने प्रशिक्षकमा पर्छन्। उनले 2 वर्ष 7 महिना टिम सम्हाल्दा नेपालले सोलिडारिटी कप जित्नु नै उनको सबैभन्दा ठूलो उपलब्धि थियो। उनको प्रशिक्षणमा नेपालले मकाउलाई पराजित गर्दै सोलिडारिटी कप उचालेको थियो। तर गत वर्ष बङ्गलादेशमा भएको साफ च्याम्पियनसिपमा नेपाल सेमिफाइनलमा मालदिप्ससँग पराजित भएपछि उनले नेपाली टिम छाडेका थिए। योहान कालिन। युरोपको ए लाइसेन्स प्राप्त प्रशिक्षक हुन् स्विडेनका योहान कालिन। उनी नेपाली राष्ट्रिय टोलीको जिम्मेवारी सम्हालेको 3 महिना मात्रै भएको छ।
पहिलो अन्तर्राष्ट्रिय खेलका रूपमा कुवेतसँग दुईवटा मैत्रीपूर्ण खेलसँगै उनले नेपाली खेलाडीको क्षमता अवलोकन गरे। नेपालले कुवेतसँग पहिलो खेल बराबरी खेल्यो भने दोस्रो खेलमा 1-0 को हार बेहोर्यो। उनले नेपाली खेलाडी प्रतिभावान भएको र उनीहरूको व्यवस्थापनमा मात्र ध्यान दिने बताउँदै आएका छन्। उनले नियमित प्रशिक्षण पनि सुरु गरिसकेका छन्। कालीनसँग नेपालको साइनो भने पुरानै छ। 2070 सालको ए डिभिजन लिगमा मच्छिन्द्र क्लबलाई इतिहासकै सबैभन्दा राम्रो प्रदर्शनमा उनैको भूमिका मुख्य मानिन्छ। मच्छिन्द्रको युवा टोलीमा उनले जोस भरिदिएका थिए। फलस्वरूप मच्छिन्द्र लिगमा दोस्रो भयो। मच्छिन्द्रले सुपर सिक्समा अपराजित रहँदै लिग सकाएको थियो।